नमस्कार, म प्रवीणा। हामी युवा स्वयंसेवकले सेवा प्रदायकमा जवाफदेहिता अभिवृद्धि गर्नका लागि युवा नागरिक अङ्कपत्रको कार्यान्वयन गर्नको लागि सहजीकरण गरेका छौँ। अहिले हामी कमलामाई नगरपालिका वडा नम्बर 10 को कार्यालयमा छौँ। यस वडाभित्र रहेका एक स्वास्थ्य संस्था र एक विद्यालयमा युवा नागरिक अङ्कपत्रको कार्यान्वयनमा ल्याएर हामीले सवालहरू पहिचान गरेका छौँ। सुधार गर्नुपर्ने पक्षहरूलाई कार्यान्वयन गर्नका लागि सहभागीमूलक रूपमा योजना तयार गरिएको छ। यस कार्यलाई कार्यान्वयनमा ल्याउनका लागि अनुगमन गर्ने, नगरपालिकासँग समन्वय गर्ने कार्यमा वडा अध्यक्षले समेत आफ्नो प्रतिबद्धता जनाउनु भएको छ। सुनौ वडा अध्यक्ष दिपबहादुर कार्कीज्यूको प्रतिबद्धता।
युवा नागरिक अङ्कपत्र कार्यान्वयन गर्दाखेरि यस वडामा देखेको शिक्षा र स्वास्थ्यका समस्याहरू पहिचान भएका छन्। ती समस्याहरूमा फोहोरको व्यवस्थापन एउटा यो निडिलहरूको व्यवस्थापन अनि कम्पाउन्ड घेराबेरा गर्नुपर्ने तत्काल टड्कारो रूपमा देखेको छ। विद्यालयको पनि त्यस्तै छ, कम्पाउन्ड घेराबेरा गर्नुपर्ने छ र डेस्क बेन्चहरू पनि अपुरो रहेको, शुद्ध पिउने पानीको फिल्टरको व्यवस्था नभएको यी समस्याहरू पहिचानमा आएका छन्। ती समस्याहरूलाई बिस्तारै हामीले यसै वर्ष आउने बजेटमा पनि केही समस्याहरू चाहिँ स्वास्थ्यको कम्पाउन्डमा बजेट हाल्ने हामीले निर्णय गरेका छौँ भने त्योभन्दा बाहेक अन्य समस्याहरू पनि बिस्तारै बिस्तारै कर्मीसँग त्यसलाई हल गर्ने कोसिस हामीले गरिरहेका छौँ। ती समस्याहरू कतिपय चाहिँ स्वास्थ्य र शिक्षा आफैले पनि हल गर्न सक्ने खालको छ भने नसक्ने खालको योजनाहरू हामी वडा कार्यालयले सक्ने छन् भने वडा कार्यालयले समाधान गर्छौँ, नसक्ने खालका योजना छ भने नगरपालिकासँग समन्वय गरेर समाधान गर्ने कोसिस गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।